सर्वप्रथम सबैजनालाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी न्यु इयर। आज वैशाख 1 गते 2082 साल लागिसकेको छ। सो सबैजनालाई चाहिँ हुन्छ नि खुसी हुन र चाहेको काम, सोचेको काम पुरा होस् भन्ने हाम्रो कामना छ। र डेफिनेटली मैले भनिराखेको कुरा हो, आफू एउटा डाउन फेजमा हुँदाखेरि कोही पनि तपाईँको वरिपरि आउँछ या उहाँहरू आइदिए हुन्छ भन्ने एक्सपेक्टेसन चाहिँ नराख्नु होला। जे गर्नु छ आफूले गर्नुपर्छ। Stand by yourself, be strong, आफू नै स्ट्रङ भएर अगाडि बढ्नुपर्छ होइन। तपाईँको फ्यामिली तपाईँसँगै हुन्छ, तपाईँको चाहेको मान्छेहरू तपाईँसँग भइ नै हाल्छ। तर त्यो बाहेक चाहिँ मसँग यति मान्छेहरू हुनुपर्छ, यति मान्छेहरू आउँछ जस्तो लाग्छ भन्ने एक्सपेक्टेसन चाहिँ कदापि नराख्नु होला। अनि पहिलाको वर्षमा कतिवटा कुराहरू तपाईँले चाहेको नभएको होला, हरेस नखानुहोस्। काम भनेको कुरा आजको भोलि बेस्टमा टर्न हुने चान्सेस एकदम लो हुन्छ। So keep on working hard and just prove yourself. हामी पनि त्यही नै गरिरहेको छौँ होइन। अब भ्लगिङको कन्टेक्समा पनि त्यही हो। सोबर वर्ल्ड जुन हामीले आफ्नो च्यानल खोलेका छौँ त्यसलाई पनि वर्कआउट गर्दैछौँ। सो तपाईँहरूले पनि त्यसलाई सब्सक्राइब गरिदिनु होला। हामी त्यही नै भन्न चाहन्छौँ। हाम्रो ब्रदर आइराखेको छ, के के बिस्तारै आउँदै हुनुहुन्छ। ल ह्याप्पी न्यु इयर है मेरो भ्लगमा।
Happy new year दादा, happy new year all भ्युवर्सहरूलाई पनि।
ल के छ भन्नुपर्ने हाम्रो एडिटर ब्रदर?
केही छैन, अब नयाँ वर्ष लागेको छ है आजदेखि। अब नयाँ वर्षको शुभकामना सबैलाई। होप राम्रै हुन्छ होला, आशा गरौँ।
क्या ह्यान्डसम देखेको घडी,
तर आफैले काम गर्ने हो, वर्ष त चेन्ज भइरहेको छ, तर काम चाहिँ गर्नु पऱ्यो। अब नयाँ तरिकाले काम गर्ने, अलिकति केही फेलियर भएछ भने पनि केही सिकेर त्यसबाट अगाडि बढ्नु होला भन्न चाहन्छु। त्यही नै हो।
कस्तो ह्यान्डसम देखेको ल यार।
धन्यवाद दादा, धन्यवाद। अब
लुगा लगाइ पनि आजभोलि त यस्तो स्ट्रङ, यस्तो हुन त यङ नै छ, अझै एनर्जेटिक देखिरहेछ।
ठिकै छ, भनिदिनु भयो, thank you so much. अब फेरि कमेन्ट आउला फेरि।
यो भ्लग हेर्नु होला, यस्तो दामी आएछ है। तिमीले यो भ्लग हेर्नुपर्छ है।
ल ल, म हेरिहाल्छु नि।
है ल happy new year.
Happy new year.
र अब केही क्षणमा अब के भनौँ, एनएसएलको फर्स्ट म्याच काठमाडौँ राइजर्स र चितवन एफसीको पनि सुरु हुँदैछ। म डेफिनेटली काठमाडौँ राइजर्स, किनभने मेरो एउटा फेभरेट प्लेयर भनेको चाहिँ जेएलएसपी पनि हो, जो नेसनल टिममा पनि छ। अनि विङ्गर यस्तो खतरा कुद्छ ऊ होइन। अनि उसको स्टाइलहरू पनि मलाई रोनाल्डो टाइप लाग्छ है। यो चाहिँ मेरो personal opinion. I want him to grow more. Personally मैले चिनेको छैन, कुनै दिन म मेरो पडकास्टमा पनि बोलाउने प्रयास गर्छु जेएलएसपीलाई। अब एरोन त अल टाइम फेभरेट भइहाल्यो, आफ्नै भाइ हो, is doing great. र सेकेन्ड म्याच झापा एफसी र धनगढी एफसीको छ, कडा छ म्याच। धनगढी त क्वालिफाई लगभग भइसकेको छ। अब चाहिँ झापा एफसीको लागि बोथ the matches एकदम इम्पोर्टेन्ट छ, जित्नै पर्ने हुन्छ। अनि पोखरा थन्डर्सको लागि पनि I think do and die situation छ, एउटा म्याच बाँकी छ। सो अहिले Kathmandu Risers, Jhapa FC, Pokhara Thunders, they all wanna be in top 4। So एकदमै टफ कम्पिटिसन छ। आजको म्याचको निर्णयले पनि धेरै अप्स एन्ड डाउन्स क्रिएट गर्न सक्छ पोइन्ट टेबल्समा। र अब हामी त्यही हो, उसले भने जस्तै अब आज न्यु इयरको दिन पनि हामी न्यु इयर भनेर बस्नु पाउँदैन। नयाँ नयाँ छ मिडिया होइन। सोबर वर्ल्ड गएर सब्सक्राइब गरिहाल्नु होला, भ्लगलाई पनि सब्सक्राइब गर्नुहोस्। अब नयाँ नयाँ मिडिया भएपछि झनै काम गर्नुपर्छ। मिडियामा यसै पनि दिनरात भन्ने हुँदैन। आज हामी खुसबु ओली, जो चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको, उहाँ आउनु भएको छ। उहाँसँग मिठो कुराकानी about democracy, about republic, about भनौँ अबाउट मोनार्की, यो सबै कुरा भएको छ। किन चाहिन्छ राजा भन्ने कुरा पनि भएको छ। कतिले अब जनताहरूले राजा आउनुहुन्न, गणतन्त्रको विकल्प छैन भन्ने कुरा भन्छ। यो सबै कुराहरू आज मैले गरेको छु खुसबु म्यामसँग। सो यो पनि बेलुका हेर्नुहोला। र भर्खरै हामीले हिजो प्रदीप खड्का जो सुपरस्टार हुनुहुन्छ, उहाँको पिताम्बर रिलिज भयो। उहाँ र उहाँको डिरेक्टर क्रिसा म्याम उहाँहरू आउनु भएको थियो। त्यो एपिसोड पनि, त्यो पडकास्ट पनि हेर्नुहोला है। हामी त्यही नै चाहन्छौँ। सो अहिले काम गर्छौँ, अनि एकछिनमा हामी गेम हेर्छौँ। गेम हेरेको सिन पनि म तपाईँलाई छोटो छोटो देखाउँछु। एन्ड then त्यही हो, भ्लगलाई पनि माया गर्नुहोला। सो 47 मिनट्स अबभको म्याच हेरिसकेपछि काठमाडौँ 1को लिडमा छ। जेएलएसपीदेखि लिएर हुन्छ नि हाम्रो अन्जन विष्ट सबैजना इन्जर्ड नै भयो। I think अहिले सिनेरियो नराम्रो छ होइन, प्रपर फिटनेसमा ध्यान दिनुपर्छ। अर्को कन्टेक्स्ट भनेको जसरी प्लेयर्सहरूले भनौँ न आफ्नो क्लबको लागि खेल्दाखेरि कोही कोही बेला त्यो एग्रेसन कन्ट्रोल नगर्न सक्दाखेरि अर्को प्लेयर इन्जर्ड, अर्को प्लेयरमाथि ब्रुटल एट्याक हुँदाखेरि त्यो क्रिएट हुन्छ। सो जेएसपीले पनि बिचमा नै गेम छोड्नु पऱ्यो काठमाडौँ रेजर्सको। यता एफसी चितवनको पनि अन्जनले बल लाने क्रममा I think त्यो पहिलाकै इन्जुरी थियो होला, अलिकति आफूलाई कन्ट्रोल नगर्न सक्दाखेरि he also got injured. So अहिले काठमाडौँ रेजर्सको एक गोल छ। सो काठमाडौँ रेजर्सले चाहिँ राम्रो खेलि नै राखेको छ यो फेजमा। अब झापा एफसी र आज धनगढी एफसीको पनि म्याच कस्तो हुन्छ, एरोनले आज स्कोर गर्नुपर्छ जस्तो लाग्छ। एरोनलाई प्लेइङ 11मा खेलाएको एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने दुइटै गेम एकदम इम्पोर्टेन्ट छ। अस्ति लास्ट म्याच पोखरा थन्डर्समा हाफ टाइम भएपछि तुरुन्तै खेलाइहाल्यो। अब यसपालि चाहिँ प्लेइङ 11मै राख्नुपर्छ जस्तो लाग्छ एरोनलाई। I think धेरै प्रेसर हुनसक्छ ओपोनेन्ट टिमलाई, धनगढी स्ट्रङ टिम छ त्यही भएर। सो झापाको एउटा ब्यालेन्स टिम छ, सो एरोन प्लेइङ 11मा आइदियो भने अझ बेटर। र हामी चाहिँ अहिले हुन्छ नि काम गर्दा गर्दै अब हामीले के डिसाइड गऱ्यौँ भने यो काम सकिने बित्तिकै हामी पिताम्बर हेर्न जान्छौँ। पिताम्बरको टिम अस्ति आएपछि हामीले कमिटमेन्ट गरेका थियौँ। कमिटमेन्ट नगरे पनि हामी नेपाली फिल्ममा माया गर्छौँ, हामी हेर्छौँ। र अहिले रिभ्यू पिताम्बरको खतरा छ, पिताम्बर is doing good. अनि सौगात मल्ल, प्रदीप खड्का, दयाङ राई होइन, सुरक्षा पन्त सबैको एक्टिङ अति नै दामी छ अरे, अरू क्यारेक्टर्सहरूको पनि दामी छ अरे। अब सौगात मल्लको एन्ट्रीमा त झन् बवाल छ अरे। Let's see के हुन्छ, हामी भन्छौँ। ल bro, excited to watch Pitambar?
I'm excited दादा, एक्साइटेड।
तिमी पनि हिरोभन्दा कम छैनौ, तिमी अब फ्युचरको अनमोल केसी जस्तो देखिरहेको छौ। लुक्स, गेटअप, स्माइल। यहाँ पिताम्बरकै यहाँ सानो क्लिप हाल्दैछौँ। सो मुभी कस्तो छ त्यो विषयमा पनि भन्छु र म्याच डेफिनेटली हामी हेर्छौँ, झापा एफसी र धनगढी एफसी।
बाबुले अब जिल्ला स्तरीय परीक्षा दिनुपर्ने छ, तर त्यसको लागि बाबुको जन्म दर्ता प्रमाणपत्र चाहिन्छ है।
सो अल राइट, फिल्म पनि हेऱ्यो पिताम्बर। फिल्म ओभरअल दामी थियो, बिजिएमदेखि लिएर स्टोरी टेलिङ, जस एउटा यस्तो स्टार कास्ट, धेरै स्टार कास्ट हुँदा पनि फिल्मलाई चाहिँ एकदमै जस्टिस गरेको छ डिरेक्टर म्याम कृषा चौलागाईले। सो कङ्ग्रेचुलेसन्स प्रदीपको, सौगात, दयाङ दाई, सबैजनाको अति नै बवाल क्यारेक्टर। सुरक्षा पन्तको पनि दामी लाग्यो मलाई होइन, मेन भिलेनको पनि अति नै दामी थियो। So overall Pitambar must watch movie यो नयाँ वर्षमा। सो मल्टी स्टारर पनि यति दामी तरिकाले जस्टिस हुन्छ भन्ने चाहिँ फिल गराएको छ। सो पार्ट 2 एकदमै वेटिङमा छ है सबैजना, को भर्सेस को भनेर चाहिँ त्यो तपाईँले पिताम्बर हेर्नुपर्छ, मजा आउँछ यदि पार्ट 2 बन्यो भने है। अति एक्साइटिङ नोटमा एन्ड गरेको छ मुभी। अनि सौगात मल्ल हो कि पिताम्बर कि प्रदीप खड्का, त्यो पनि प्लिज पिताम्बर को भनेर चाहिँ हेर्नु होला। अब मलाई त थाहा भइसक्यो को भनेर होइन। सो दामी छ, ट्विस्ट एन्ड टर्न छ मुभीमा। भर्खर झापा एफसीको म्याच पनि हेरेर सकाइयो। के गरेको है यो लास्ट मोमेन्टमा एरोनलाई यसरी इन्ट्रोड्युस गर्दाखेरि चाहिँ मजा आएन, जब अन गोल खाइसक्यो 65 मिनटमा। सो एकदम मस्ट विन म्याच थियो। ड्र गरेको भए पनि थोरै चान्स हुन्थ्यो, अब चाहिँ चान्स त यति तल झरिसक्यो चान्स। अरूको गेम अरूको पोइन्ट्समा भर पर्ने हुन्छ, तर चान्स भनेको एकदम लो छ। I think 99% यो एनएसएल सिजन 3बाट झापा आउट भइसकेको छ। एरोनलाई चाहिँ अलिकति इन्जस्टिस भयो जस्तो लाग्छ। लास्ट मोमेन्टमा चान्सेसहरू पनि कस्तो क्रिएट भएको थियो, घरि पोलमा लागिरहेको थियो, अनि एरोनको त्यो सर्टले फेरि किपरले बचायो, फेरि रिबाउन्डमा गोल हुन सकेन। एक्साइटमेन्ट बढेको थियो, ड्रसम्म होस् भन्ने पनि चाहन्थ्यो, तर भएन। Bad luck to Jhapa FC. अब पोखराले अलिकति भए नाक राख्ला कि भन्ने आश छ भोलिको म्याचमा हेरौँ। पोखरा चाहिँ टप 4मा आउँछ भन्ने आश गरौँ हामी। झापालाई यति सपोर्ट गर्दा गर्दा पनि bad luck for all Jhaplis. So ठिक छ, म्याच हो, गेम हो, हार जित भइहाल्छ।
It's fine. एरोनको लागि चाहिँ अलिकति भए पनि अलिक दुःख लाग्यो, किनभने अगाडि नै खेलाइदिएको भए हुन्थ्यो कि, अगाडि नै क्या, लाइक प्लेइङ इलेभेनमा थिएन तर एटलिस्ट हाफ पछि अस्तिको जसरी छिराइदिए भए हुन्थ्यो कि। मजा आएन, मजा आएन। के गर्यो कोच, टिमले के डिसाइड गर्यो, I don't know, के के थियो दिमागमा, I don't know. यस्तो क्रुसियल प्लेयरलाई, इम्प्याक्टफुल प्लेयरलाई चाहिँ बाहिर राखेर मजा आएन। Anyways, do subscribe my vlogging channel too, PYL भ्लगलाई पनि सब्सक्राइब गर्नु होला।